हितकारी माया सँग भेट हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल। माया सँग भेट हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल, ए फुल मायामा नभुल। यो गीत चाहिँ मेरो युट्युब च्यानलमा छ। अहिले आएको नयाँ गीत चाहिँ पूर्णकला बिसी युट्युब च्यानलमा छ, गएर हेरिदिनु होला। अनि त्यहाँबाट हेरेर आइसकेपछि कता जाऊँ कता जाऊँ भयो भने मेरो युट्युब च्यानलतिर नि आउनु होला। यो गीत छ है, त्यतातिर चाहिँ राजु आरडी युट्युब च्यानल छ, त्यतातिर नि आउनु होला।
नाम भनिदिनु युट्युबको पनि। कहाँबाट सुरुवात गरौँ?
दिदी तपाईँलाई त्यस्तो राति निद्रा नलागेको त्यस्तो भयो आज केही?
म त हिजो चाहिँ अस्ति रातभरि त एकदमै बेचैन भयो होइन, किनकि अब गीत पनि पहिलोचोटि मैले यसरी काम गरेको अनि अलिकति स्ट्रेस पनि भयो। अनि फेरि आफूलाई एकदमै म सोलो मोसनको मान्छे होइन, अनि गाइडनेस भएन भने त म त फुत्के हराइहाल्छु के, छुटिहाल्छु। त्यही भएर हाम्रो भोजराज भाइले बिचरा बिहान उठेर पहिलोचोटि उसले पहिला बिहान फोन गरेर आफ्नो छोराको मुख हेर्थ्यो अरे, तर आजभोलि चाहिँ सुरुमा फोन गरेर मलाई दिदी ल छिटो गर्नु छिटो गर्नु भनेर उसले पुस गरेको अरे।
होइन, अत्याउनु पर्छ क्या दिदीलाई त।
स्लो मोसन भएर नि अहिले के के हुनुपर्ने होइन दी? अब सँगै कतिजनाको न्युज आइरहेको हुन्छ, काठमाडौँमा यति तलाको
ठिकै छ,
होइन, यस्तो रहेछ क्या दिदी चाहिँ कस्तो रहेछ भने आफ्नो काम चाहिँ गर्ने, आनन्दले गर्ने, अनि त्यो एकदमै मिडियाबाजी पनि किन गर्नु परेको छ र किन त्यो अरू अरू जस्तो हुन्छ नि त्यो टाइपमा नजाने के।
घर, यति करोडको घर भनेर
अनि मैले चाहिँ अहिले दिदीलाई एकदम राम्रो तरिकाले सिकाएको छु, त्यो होइन दिदी, त्यो होइन दिदी, होइन मिडियाको जमाना छ होइन, आफ्ना क्रियाकलापहरू पनि देखाउने, अलिअलि टिकटकहरू पनि बनाउने, गीत प्रमोसन पनि हुन्छ, आफूलाई पनि धेरैले अझ चिन्छन्।
मोटिभेट गर्नुभएको छ। हो,
अब चिन्न त धेरैले चिनेका छन् दिदीलाई होइन,
किन नचिन्नु?
नामले चिन्छन्
नचिन्ने कम छन्, तर अहिलेको यङ जेनेरेसनले अलिक कम चिनेका होलान्, तर हाम्रो पालामा होइन, हुन त म पनि यङै हो, बुढो त भइसकेको छैन,
हो, बुढो भइसक्नुभयो तपाईँ त साँच्चीकै। तपाईँको भिडियोहरू हेर्ने हो भने, गरेको कामहरू हेर्ने हो भने चाहिँ तपाईँ बुढो हुनुभयो।
बुढो भइसक्यो। के अनि
त्यस बेला दुखीको अब त्यो थियो, दुःखको समय थियो, अहिले भरे खुसीको समय छ।
दुःखको समय थियो।
अनि खुसीले निन्द्रै लाग्दैन कहिले, के भोलि के होला पर्सि के होला भन्ने
त्यही भन्न खोजे,
यो के भइरहेछ भन्छ क्या उसले बेला बेलामा भन्ने चाहिँ, दाइ यो के भइरहेछ, यो ठिक भइरहेछ दाइ, मलाई त
लाग्छ।
त्यही त
अचम्मै लागिरहेछ दाइ, यो निद्रै लाग्दैन। खाना त त्यो अस्ति मात्र हिजो मात्रै खाएको उसले, खाना राम्रोसँग खाइरहेको थिएन, हिजो बरु अलि खायो। के भइरहेछ दाइ यो त, म त पृथ्वी उल्टिन ला जस्तो मानिरहेको छु है भन्छ अझ। एकदम इनोसेन्ट छ क्या लास्टै त्यसै।
विनोद, त्यस्तै हुन्छ।
हजुर, त्यस्तै खाना मनै पर्दैन, अहिले पनि त्यसै फाले खाना।
के के कुराले त्यो मन बेचैन बनाइरहेछ?
खोइ त्यो सोच्नै सकिँदैन, त्यो खानै रुच्दैन किन हो, त्यही कारणले हो कि भनेर लाग्छ।
अब हस्पिटल पो लानुपर्ने हो कि क्या?
अब कसैलाई प्रेममा परेपछि खाना नरुच्ने हुन्छ हेर्नु, अब उसलाई के प्रेममा
गीतको प्रेममा,
नै छैन, त्यस्तो प्रेम त छैन।
गीतको प्रेम
गीतको प्रेम
हजुर, गीतको प्रेम
होइन,
के छ विनोद?
छैन त्यस्तो, नै छैन त्यस्तो।
भन्नु है भन्नु न भोजराजीले।
मोबाइलै नभएको, भर्खर मोबाइल आएको अनि कहाँबाट हुन्छ त।
बिचरा मोबाइल थिएन, मोबाइल ल्याइदिनु भयो एकजना हाम्रो मन्जु बहिनीले।
मन्जुले।
अनि त्यस पछाडि बल्ल फेसबुक खोलिदियौँ हामीले, अनि फेसबुक पेज अब अहिले बनाउँदा फेरि ग्रो हुन टाइम लाग्छ नि त। अनि मसँग एउटा 70-75 हजारको कति हजार फलोवर्स भएको फेसबुक पेज थियो एउटा, अनि त्यसलाई नाम चेन्ज गरिदिएर अनि दिएको बाबुलाई।
दिनुभयो। मोबाइलले लभ पार्छ भन्ने छ विनोदजीलाई।
धेरैले हुन्छ नि त, अब भिडियो कल गरेर ए त्यो अब हामी त गोठालो गर्ने को आउँछ आजकल।
मस्किने गोठालगञ्जसँग को आउँछ बिचरा।
आएनन्, पत्याएनन्।
नै त्यस्तो को आउँछ त आउन पनि गोठालो।
होइन आउँछ नि त गीत, यस्तो मिठो गीत गाउनु हुँदो रहेछ।
होइन, अब त गायक भयो नि तिमी, अब त गायक भने बन्यौ नि तिमी, अब त के आइहाल्छ नि।
अब
अनि कस्तो हिरो छ मान्छे,
आमै
कति राम्रो भएको है अहिले,
हेर्नु त आज कपाल
साँच्चीकै
कस्तो दामी भएको कि।
दिदी यो कपाल छोडेकै राम्रो देखिन्छ क्या हो
होइन होइन, बाटेको राम्रो देखाएको छ नि,
उहाँले बाँधिदिनु भएको।
र? पातलो देखेँ क्या दिदी मैले फेरि।
होइन एकदम राम्रो देखाएको छ।
हो
कति धेरै इनोसेन्ट होइन उहाँ। तपाईँले गीत लेख्दाखेरि चाहिँ के के सोच्नु भएको थियो? यो गीतले यति राम्रो न्याय पाउँछ जस्तो लागेको थियो कि नै?
गीत लेख्दाखेरि त अब सुरुमा त मैले त मलाई नै बनाएको गीत हो, म सर्जक भन्ने सर्जक पनि लेख्न चाहिँ लेख्थेँ, तर म आफैले गाउन बनाएको गीत।
एहे
अनि हाम्रो रेकर्ड महालक्ष्मीमै हुने भन्ने कुरो थियो।
आहा
अनि पछि भाइको इन्टरभ्यू आएपछि उहाँले मलाई इन्टरभ्यू पठाउनु भयो, यस्तो यस्तो रहेछ, एकचोटि भाइको इन्टरभ्यू हेर्नु त, स्वर नि राम्रो रहेछ, अनि यस्तो यस्तो वास्तविकहरू रहेछ, यो गीत त भाइलाई गाउन दिउँ न, तपाईँ त पछि तपाईँ र म त अर्को गीत गाउँला नि त, अर्को सहकार्य गरौँला नि त भन्नुभयो। मैले चाहिँ डमी हालिसकेको थिएँ मेरो भोकलमा, अनि मेरो डमी हटाएर अनि भाइको हाल्नु।
एहे, कहिलेकाहीँ त्यो खाना लागेको घाँस खोसिँदाखेरि त्यो के हुन्छ?
ठ्याक्कै आफ्नो गाँस काटेर दिनुभयो क्या।
खुसी त होइन, मैले मेरो इच्छाले म झन् धेरै खुसी छु नि।
आहा,
भाइको जुन जलेको एउटा घर छ, त्यो घर बनाउनका लागि एउटा इट्टा मैले पनि थपेँ भन्ने जस्तो
वाउ वाउ
एकदम एकदम
भएको छ।
वाउ वाउ, साँच्चीकै।
एकदम हो, सबैले यसरी हो, सबैले यसै गरी सोच्नुपर्छ क्या।
नभए मान्छेहरू आफै लोभिन्छन् कि राम्रो सृजनामा, होइन?
यहाँ त
त्यस बेला दुखीको अब त्यो थियो, दुःखको समय थियो, अहिले भरे खुसीको समय छ।
दुःखको समय थियो।
अनि खुसीले निन्द्रै लाग्दैन कहिले, के भोलि के होला पर्सि के होला भन्ने
त्यही भन्न खोजे,
यो के भइरहेछ भन्छ क्या उसले बेला बेलामा भन्ने चाहिँ, दाइ यो के भइरहेछ, यो ठिक भइरहेछ दाइ, मलाई त
लाग्छ।
त्यही त।
अचम्मै लागिरहेछ दाइ, यो निद्रै लाग्दैन। खाना त त्यो अस्ति मात्र हिजो मात्रै खाएको उसले, खाना राम्रोसँग खाइरहेको थिएन, हिजो बरु अलि खायो। के भइरहेछ दाइ यो त म त पृथ्वी उल्टिन ला जस्तो मानिरहेको छु है भन्छ। अझ एकदम इनोसेन्ट छ क्या लास्ट इनोसेन्ट।
विनोद, त्यस्तै हुन्छ?
हजुर, त्यस्तै खाना मनै पर्दैन, अहिले पनि त्यसै फाले खाना।
के के कुराले त्यो मन बेचैन बनाइरहेछ?
खोइ त्यो सोच्नै सकिँदैन, त्यो खानै रुच्दैन किन हो, त्यही कारणले हो कि भनेर लाग्छ।
अब हस्पिटल पो लानुपर्ने हो कि क्या?
अब कसैलाई प्रेममा परेपछि खाना नरुच्ने हुन्छ हेर्नु, अब उनलाई के प्रेममा
गीतको प्रेममा,
नै छैन, त्यस्तो प्रेम त छैन।
गीतको प्रेम
गीतको प्रेम
हजुर, गीतको प्रेम
होइन,
के छ विनोद?
छैन त्यस्तो, नै छैन त्यस्तो।
भन्नु है भन्नु। नभए भोजराजीले
मोबाइलै नभएको, भर्खर मोबाइल आएको अनि कहाँबाट हुन्छ त।
बिचरा मोबाइल थिएन, मोबाइल ल्याइदिनु भयो एकजना हाम्रो मन्जु बहिनीले।
मन्जुले
अनि त्यस पछाडि बल्ल फेसबुक खोलिदियौँ हामीले, अनि फेसबुक पेज अब अहिले बनाउँदा फेरि ग्रो हुन टाइम लाग्छ नि त। अनि मसँग एउटा 70-75 हजारको कति हजार फलोवर्स भएको फेसबुक पेज थियो एउटा, अनि त्यसलाई नाम चेन्ज गरिदिएर अनि दिएको बाबुलाई।
दिनुभयो। मोबाइलले लभ पार्छ भन्ने छ विनोदजीलाई।
अब धेरैले हुन्छ नि त, अब भिडियो कल गरेर ए त्यो अब हामी त गोठालो गर्ने को आउँछ आजकल।
मस्किने गोठालो गर्नेसँग को आउँछ बिचरा।
आएनन्, पत्याएनन्।
नै त्यस्तो को आउँछ त आउन पनि गोठालो।
होइन, आउँछ नि त गीत, यस्तो मिठो गीत गाउनु हुँदो रहेछ।
होइन, अब त गायक भयो नि तिमी, अब त गायक भने बन्यौ नि तिमी, अब त के आइहाल्छ नि।
अब
अनि कस्तो हिरो छ
आमै
कति राम्रो भएको है अहिले,
मान्छे हेर्नु त, आज कपाल
साँच्चीकै
कस्तो दामी भयो कि।
दिदी यो कपाल छोडेकै राम्रो देखिन्छ कि यार, हो
होइन होइन, बाटेको राम्रो देखाएको छ नि,
उहाँले बाँधिदिनु भएको।
र? पातलो देखेँ कि दिदी मैले फेरि हो
होइन एकदम राम्रो देखाएको छ।
कति धेरै इनोसेन्ट होइन उहाँ। तपाईँले गीत लेख्दाखेरि चाहिँ के के सोच्नु भएको थियो, यो गीतले यति राम्रो न्याय पाउँछ जस्तो लागेको थियो कि नै?
गीत लेख्दाखेरि त अब सुरुमा त मैले त मलाई नै बनाएको गीत हो, म सर्जक भन्ने सर्जक पनि लेख्न चाहिँ लेख्थेँ, तर म आफैलाई गाउन बनाएको गीत।
एहे,
अनि हाम्रो रेकर्ड मालासीमै हुने भन्ने कुरो थियो।
आहा,
अनि पछि भाइको इन्टरभ्यू आएपछि उहाँले मलाई इन्टरभ्यू पठाउनु भयो, यस्तो यस्तो रहेछ, एकचोटि भाइको इन्टरभ्यू हेर्नु त, स्वर नि राम्रो रहेछ, अनि यस्तो यस्तो वास्तविकहरू रहेछ, यो गीत त भाइलाई गाउन दिउँ न, तपाईँ त पछि तपाईँ र म त अर्को गीत गाउँला नि त, अर्को सहकार्य गरौँला नि त भन्नुभयो। मैले चाहिँ डमी हालिसकेको थिएँ मेरो भोकलमा, अनि मेरो डमी हटाएर अनि भाइको हाल्नु।
एहे, कहिलेकाहीँ त्यो खाना लागेको घाँस खोसिँदाखेरि त्यो के हुन्छ?
ठ्याक्कै आफ्नो गाँस काटेर दिनुभयो क्या।
खुसी त होइन, मैले मेरो इच्छाले म झन् धेरै खुसी छु नि।
आहा,
भाइको जुन जलेको एउटा घर छ, त्यो घर बनाउनका लागि एउटा इट्टा मैले पनि थपेँ भन्ने जस्तो
वाउ वाउ
एकदम एकदम
भएको छ।
वाउ वाउ, साँच्चीकै।
एकदम हो, सबैले यसरी हो, सबैले यसै गरी सोच्नुपर्छ क्या।
नभए मान्छेहरू आफै लोभिन्छन् कि राम्रो सृजनामा, होइन?
यहाँ त ल हुन्छ हुन्छ
बिनोद भाइ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त अब
समय भन, ल भन,
अब त्यो गीत हेर्नु भन्ने अरू सबै भइसक्यो।
अन्तिममा त त्यही अब पूर्णकला दिदीको युट्युब च्यानलमा गएर सबैले सब्सक्राइब गरिदिनु होला। मेरो पहिलो गीत हो, उहाँले नै दिनुभएको छ,
युट्युब च्यानलको नाम के रे?
म यहाँनिर आइसकेँ,
पूर्णकला बिसी,
ल आइसकेँ आइसकेँ आइसकेँ,
हेरिदिनु होला है सबैले भनेर त्यही रिक्वेस्ट गर्छु म।
ल पख्ने, म इन्टरभ्यूमा थिएँ, इन्टरभ्यू भ्याइयो, अब आएँ।
धेरै धेरै धन्यवाद।